नमस्कार, म राजेन्द्र साउद। यदि तपाईले राजेन्द्र सिंह साउद युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोला। आज म तपाईको माझमा एउटा जब सुहागरातमा श्रीमानले सोध्छ आर यु भर्जिन भन्ने शीर्षकमा तपाईको माझमा एउटा विचार यानि कि कथा लिएर उपस्थित भएको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। ढोकाको आवाजले ऊ झस्याङ्ग हुन्छ। रातको 10 बजेको हुन्छ र श्रीमान ढोकामा पसेको हुन्छ। ऊ अलि अनकम्फर्टेबल हुन्छ। हरेक क्षण कम्फर्टेबल हुन त नारी नभएर पुरुष भएर जन्मनुपर्ने रहेछ भन्ने सोचेर अफसोस मानिराख्छे। श्रीमान सिधै अट्याच बाथरुम छिर्छ। सायद श्रीमान केही मदिरा पिएर आएको हुन्छ। कोठामा त्यसको गन्ध पसिसकेको हुन्छ। सायद मलाई पनि पिउन प्रस्ताव राखेको भए म पनि पिउँथे कि। दुवैजना बेडरुममा बसेर पिउँदै दुःख सुखका बात मार्न पनि त सकिन्थ्यो नि। सायद मैले मेरा सबै थकान र निद्रा पनि त भुलिसक्थे कि, ऊ मनमा नै सोचिरहेकी हुन्छे। तर त्यो हुन सक्दैन। 10 मिनेटपछि श्रीमान बाथरुमबाट बाहिर निस्किन्छ, जसको आगमनको प्रतीक्षा ऊ गरिरहेकी हुन्छे। मिठो वचन बोलेर आफ्नो सहजतामा सुत्न आग्रह गर्छ भन्ने सोचेकी हुन्छे। तर श्रीमानले आफू पुरुष हुनुको घमण्डमा मायाजालको कटलेट मिसाएर प्रस्तुति दिन थाल्छ। म यस्तो उस्तो फलानाको छोरो, यति जग्गा सम्पत्ति, दुःख गर्न नपर्ने, सिन्को भाँच्न नपर्ने जस्ता आड भरोसा जस्ता लाग्ने ललिपपयुक्त बाणीहरू फ्याँकिरहन्छ। उसले केही सोधेकी पनि हुन्न र प्रतिक्रियाविहीन नै रहन्छे। वसन्त ऋतुका हाँगाहरू जस्तै श्रीमान आफू नाङ्गो हुँदै जान्छ अनि श्रीमतीका लुगा पनि केस्रा केस्रा गर्दै छोडाउन थाल्छ। अकस्मात श्रीमानले जब उसको कम्मरमा ट्याटु देख्छ, जुन उसको पूर्व प्रेमीको निशानी थियो, त्यसपछि श्रीमानले ट्याटुका बारेमा सोधीखोजी गर्न थाल्छ। उसले नढाँटी पूर्व सम्बन्धका सबै कुरा भन्छे। को कसरी कहाँ जस्ता श्रीमानका प्रश्नले त्यो सुहाग रातको माहौल बिग्रिसक्छ। अन्तिम प्रश्न आर यु भर्जिन यसरी सोधिन्छ, जसले उनको मन अनि मस्तिष्क हल्लाउँछ। यो माथिको कथन माघी बिहे गरेका जोडीको सुहागरातको काल्पनिक कथन हो, जहाँ भर्जिनिटीको सवाल विवाहित नारीको थाप्लोमा मात्र थोपेर आफू चाहिँ चोखो रहेको दम्भ प्रस्तुत गर्छ श्रीमान। यो धेरै घटनासँग सामिप्यमा रहेर मेल पनि खान्छ। Virginity is not a dignity but the lack of opportunity। यो केटाहरूको सर्कलमा एकताका निकै चर्चित भएको कथित भनाइ हो। कुमारित्वलाई गौरवपूर्ण अवस्थाको रूपमा चित्रण गर्नुभन्दा अघि अभावका कारण यो सुरक्षित रहेको कुरा चित्रण हुनु भनेको नै नारी माथिको अपमान नै हो। सदियौंदेखि पितृसत्तात्मक नारीको अङ्गमा जमाएर बसेको छ। जतिखेर उसले चाहे उसको वशमा हुनुपर्ने। यौन सन्तुष्टिको प्यास मेट्न जाँगर चल्दा होस् वा सन्तान जन्माउन पुरुषले चाहेपछि नारी तम तयार हुनुपर्ने रे। ओहो, लेख्दा पनि हात नै काम्छ। नारीका अधिकार अन्तर्गत पर्ने भर्जिनिटीमाथि अंकुश लाएर वीर्य मात्रै थोपार्न अभिशप्त पुरुषवादी चिन्तन कहिले फेरिने र? र योनिको संवेदनशीलतालाई हतियार बनाएर घटना गुपचुप राखेर कहिलेसम्म नारीमाथि दमन गरिराख्ने? महाभारतकै सभापर्व अन्तर्गत रहेको द्रौपदी चिरहरण घटनाबाट समेत नारीको कुमारित्व कसरी बिक्री गरिन्थ्यो भनेर जानकारी लिन सकिन्छ। युधिष्ठिरले जब आफ्नो सर्वस्व जुवामा हारेपछि द्रौपदीलाई समेत दाउमा लगाउनु र हारेपछि दुर्योधनले दासी बनाएर द्रौपदी लैजान पाउनु जस्ता पौराणिक इतिहास पढ्न पनि आङ नै श्रृङ्ग हुन्छ। पत्नी भनेको एउटा साधन हो भन्ने बुझाइलाई चरितार्थ गर्न मात्र खोजिएको बुझिन्छ। 5 पाण्डवको नै साझा पत्नी रहेकी सुन्दरी द्रौपदीलाई जुवामा हारेपछि रजस्वला भएको बेलामा समेत लछारी पछारी दुर्वाच्य बोल्दै मान्यजनहरू रहेको सभामा लगेर तिरस्कार गरिनु कदापि पठनीय पनि छैन। नारीको अस्तित्व र अस्मितामाथि नै विरोधाभास सिर्जना गरेर वेश्या जस्तै 5 पतिको पनि एक पत्नी हुनु नै आफैमा घोर आपत्तिजनक देखिन्छ। धन्न कृष्ण आएर द्रौपदीलाई निवस्त्र हुनबाट जोगाए, नत्र त्यसो स्वभावमा दुर्योधनले सारी तानेर द्रौपदीलाई नाङ्गो बनाउन खोज्दा निरीह भएर बसेका नीति नियमका वरिष्ठ पालकहरूलाई हेर्दा पनि थाहा हुन्छ नारीहरूलाई सहनकर्ताको रूपमा नै इतिहासले वर्णन गरेको छ। नत्र द्रौपदीका ती पुकार, रोदन र याचनाहरूको मूल्याङ्कन अवश्य त्यस सभाले गर्ने नै थियो। तर लज्जित भावमा शिर निहुराएर पत्नीको अस्तित्व संकटमा पार्दा समेत केही नबोल्ने 5 पाण्डवकै कारण इतिहासले नारीको कुमारित्वलाई न्याय गरेको छैन भन्ने कुरा स्पष्ट देखिन्छ। पौराणिक ग्रन्थ रामायणमा भगवान रामले पनि पत्नी सीताको अग्नि परीक्षा लिएको कुरा पढ्दा पनि आदर्श भनिएका व्यक्तिले नै नारीको कुमारित्वमाथि शंका गर्ने विषयलाई बढुवा दिएको पाइन्छ। के सीताले रामको त्यसरी अग्नि परीक्षा लिएको भए राम पास हुन्थे कि फेल? अनि नारी मात्र पतिव्रता धर्म मानेर बसिराख्ने अनि पुरुषहरू चाहिँ जहाँ जे मन लाग्यो त्यही गर्दै हिँड्न पाउने। आजको समाजमा पनि के पुरुषहरूले चाहिँ विवाह अघि जे गरे पनि हुने अनि नारीहरू चाहिँ ओहो मेरो बिहे भएको छैन भन्दै डर मानेर बस्नुपर्ने हो र? भर्जिनिटी पुरुष र महिला दुवैका लागि एउटै परिभाषा भए पनि विवाह अघि केटा कति यौन सम्बन्धमा थियो भन्दा पनि केटी चाहिँ कतिजनासँग यौन सम्बन्धमा थिए भन्ने कुरामा किन समाज जिज्ञासु बन्ने गर्छ?